भ्रमण पूर्ण रूपमा सफल भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। आज स्वदेश फर्किँदै नेपाली काङ्ग्रेसको द्वन्द्व चरम उत्कर्षमा, नेतृत्वको जडता, युवाहरूको आक्रोश। प्रचण्डको तस्बिर सेयर गर्दै डाक्टर बाबुराम भट्टराईको प्रश्न, हामी कता जाँदैछौँ? नागरिकता विधेयक प्रमाणीकरणमा संविधानको उल्लङ्घन भएको नेकपा एमालेको निष्कर्ष। देशैभरि आन्दोलन गरेर आब्रो तोड्ने नेकपा एमालेका अध्यक्ष ओलीको भनाई। 18 प्रतिवादीकै इन्कारी बयान आइतबारदेखि बहस। नागरिकता विधेयक प्रमाणीकरण भएको विरोधमा नेकपा एमाले देशैभरि प्रदर्शन गर्ने। नागरिकता विधेयक प्रमाणीकरण गरेर सांसदको विशेष अधिकार हनन भएको नेकपा एमालेको निष्कर्ष। मेरो राजनीतिक भविष्य सिद्ध्याउन मुद्दा लगाइएको भन्दै सफाई पाउन टोपबहादुर रायमाझीको माग। नक्कली भुटानी शरणार्थी प्रकरणमा 18 प्रतिवादीको बहस सकियो। नागरिकता विधेयक खारेजीको माग गर्दै काठमाडौँको माइतीघरमा भीषण प्रदर्शन। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण उपलब्धि मूलक पूर्ण भएको भनाई। मोदी चाँडै नेपाल आउने। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको तेस्रो दिन महाकालेश्वर मन्दिर पुगेर चढाए 108 किलोको रुद्राक्ष। नेपालमा 81% हिन्दू क्रिस्चियन 2% भन्दा कम। र नेकपा एमाले गर्यो पार्टी उपाध्यक्षको जिम्मेवारी बाँडफाँड। यता नक्कली भुटानी शरणार्थी पक्राउ परेका सबै अभियुक्तको इन्कारी बयान सकियो। आइतबार थुनछेक बहस हुने। बालेनले प्रचार गर्छन्, म हल्ला नगरी काम गर्छु भन्दै स्वास्थ्य मन्त्रीको निकै कडा घोषणा। नेकपा एमाले भन्यो रेशमलाल चौधरीले आम माफी विधिको शासनमाथि चुनौती। रेशमलाई आम माफी दिनु नागरिकता विधेयक प्रमाणीकरणमा देउवाले एकलौटी निर्णय गरेको गगन कुमार थापाको नेपाली काङ्ग्रेस फुटतर्फ अग्रसर। मोदीलाई प्रचण्डको जवाब, सीमा विवाद कायम राखेर सम्बन्धको ब्रेकथ्रु हुन सक्दैन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने भारत भ्रमण पूरा गरी आज स्वदेश फर्किने भएका छन्। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बुधबार भारत गएका प्रधानमन्त्री प्रचण्ड आज बेलुकी फर्किने कार्यसूची रहेको छ। प्रधानमन्त्रीले आफ्नो 4 दिने भारत भ्रमणमा पूर्ण रूपमा सफल भएको र यसले नेपालको आर्थिक समृद्धि र विकास प्रक्रियामा नयाँ इँटा थपेको बताएका छन्। भारतमा पत्रकारहरूसँगको कुराकानीमा उनले भारत भ्रमणका क्रममा भएका सहमति तथा सम्झौता आफैमा महत्त्वपूर्ण भएको र समग्र देशको हितलाई केन्द्रमा राखेर आफूले छलफल गरेको बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको छलफलका आधारमा ऊर्जाको दीर्घकालीन व्यापारमा सहमति भएको उनको भनाइरहेको छ। नेपालको ऊर्जा क्षेत्रमा यस प्रकारको सहमतिले ठूलो लगानी भित्र्याउन समेत बल पुग्ने उनले बताएका छन्। 10 वर्षमा 10,000 मेगावाट विद्युत बिजुली भारतले आयात गर्ने कुरा आफैमा ऐतिहासिक र महत्त्वपूर्ण भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। निजी क्षेत्रले उठाउँदै आएको माग बमोजिम बिजुली व्यापारमा भएको सहमतिले नयाँ विश्वास र आधार तयार पारेको प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा नेपालको बिजुली विद्युत बङ्गलादेश लैजाने विषयमा समेत सहमति भएको छ। बङ्गलादेशले तत्कालका लागि 50 मेगावाट बिजुली लैजाने भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री प्रचण्डले स्वच्छ ऊर्जाको अभियानमा लागेको भारतले नेपालको बिजुली आयात गर्नेतर्फ केन्द्रित हुन त त्यसका लागि दीर्घकालीन रूपमा अगाडि बढ्न सहमत गरेको समेत बताइएको छ। यस्तै सम्पर्क सञ्जालको विस्तार, रेलमार्ग, धार्मिक पर्यटनको अभिवृद्धि तथा विद्युतीय भुक्तानी लगायतका विषयमा समेत महत्त्वपूर्ण समझदारी भएको जानकारी प्राप्त भएको छ। समानता, आपसी सम्मान र आपसी विश्वासका आधारमा दुई देशबीचको मैत्रीपूर्ण सम्बन्धलाई आगामी दिनमा सबल बनाउने प्रतिबद्धता व्यक्त भएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच 18 जना प्रतिवादीहरूकै इन्कारी बयान आएको बताइएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रलोभनमा भएको ठगी मुद्दामा सबै प्रतिवादीहरूले अदालतमा इन्कारी बयान दिएका छन्। प्रहरी तथा सरकारी वकिलसँग भन्दा अदालतमा उनीहरूले बयान फरक रहेको छ। पक्राउ परेका 18 जना प्रतिवादीको जिल्ला अदालत काठमाडौँमा बयान सकिएको छ। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल र बिहिबार अदालतमा उपस्थित भएका हरिभक्त महर्जनको शुक्रबार अदालतमा बयान लिएसँगै सबैको बयान सकिएको हो। यो मुद्दामा 30 मध्ये 18 जना न्यायिक हिरासतमा रहेका छन्। उनीहरू सबैले अदालतमा यसमा आफ्नो संलग्नता नरहेको भन्दै इन्कारी बयान दिएका छन्। पक्राउ परेका केहीले प्रहरी र सरकारी वकिल कार्यालयमा दिएको बयानमा घटनामा संलग्न रहेको स्वीकार गरेका थिए। यो प्रकरणमा उच्च पदस्थको पोल खोल्ने व्यक्ति सानु भण्डारी र केशव दुलाल हुन् भने उनीहरूले कसलाई कहिले र कहाँ कति पैसा दिएको सबै खुलाएका थिए, तर अदालतमा भने फरक बयान दिएका छन्। मुद्दामा सरकारी वकिल र अदालतमा हरेक जसो मुद्दामा फरक फरक बयान हुने गरेको प्रहरी अधिकारीहरूले बताएका छन्। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण कर्ण, पूर्व सांसद आङटावा शेर्पा, सचिव टेकनारायण पाण्डे, हज कमिटिका अध्यक्ष शमशेर मिया, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकार इन्द्रजित राई लगायतलाई प्रहरीले पक्राउ गरी अभियोजन गरेको थियो। आइतबार भोलिदेखि थुन्सेक बहस सुरु हुनेछ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख अच्युतमणि नेउपानेका अनुसार आइतबारदेखि सरकारी वकिलको बहस गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसको द्वन्द्व चरम उत्कर्षकोमा पुगेको छ। नेतृत्वको जडता युवाहरूले आक्रोश भएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्रको द्वन्द्व चर्किएको छ। नेपाली काङ्ग्रेसका युवा नेताहरूले पार्टीका पुराना नेताहरूलाई चुनौती दिँदै द्वन्द्व चर्काउँदै गए पनि पार्टीको संस्थापन पक्ष मौन रहेको छ भने संस्थापन इतर पक्षका पाका नेताहरूले पार्टीभित्रको असन्तुष्टिबारे स्पष्ट धारणा राख्न सकिरहेका छैनन्। नेपाली काङ्ग्रेसका संस्थापन इतर पक्षका नेता पुस्ताका युवाहरूले काङ्ग्रेस रूपान्तरण अभियान चलाइरहेका छन्। पार्टीका युवा नेताहरू भूपेन्द्रजङ साई, गुरुराज घिमिरे, रञ्जित कर्ण लगायतले जेठ 11 गतेदेखि काङ्ग्रेस रूपान्तरण अभियान चलाइरहेका छन्। दर्शक महानुभावहरू, अन्तत पाँच दलीय गठबन्धन बनाएर चुनावी मैदानमा होमिएको काङ्ग्रेस पहिलो पार्टी त बन्यो, तर सरकार बनाउने हैसियत राख्न नसकेपछि नेपाली काङ्ग्रेस बिग्रिएको भन्दै नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापा लगायतका नेताहरू अत्यन्तै आक्रोशित हुँदै गएका छन्। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले त रेशमलाल चौधरीलाई आम माफी दिएको, नागरिकता विधेयक पारित गरेको, प्रमाणीकरण गरेको शेरबहादुर देउवाले एक्लै निर्णय गरेको समेत आरोप लगाएका छन्। यतिबेला नेपाली काङ्ग्रेसमा समेत द्वन्द्व चरम उत्कर्षमा पुगेको खबर प्राप्त भएको छ। दर्शकबिन, अझ नेपाली काङ्ग्रेसकै नेता अजय बाबु शिवाकोटीले काङ्ग्रेस भ्रष्टाचारी जोगाउनेतर्फ अग्रसर भएको भन्दै गम्भीर आरोप समेत लगाएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले रेशमलाल चौधरीलाई आममाफी दिँदा विधिको शासनमा चुनौती दिएको बताएको छ। नेकपा एमाले सरकारले रेशमलाल चौधरीलाई आममाफी दिएको प्रति आपत्ति जनाएको छ। शुक्रबार बसेको नेकपा एमाले सचिवालय बैठकले रेशमलाल चौधरीलाई आममाफी दिनु विधिको शासनमाथिकै चुनौती भएको ठहर गरेको छ। बैठकपछि नेकपा एमाले उपमहासचिव प्रदीप ग्यावालीले गणतन्त्र दिवसको सन्दर्भ पारेर जेठ 15 गते टिकापुर घटनाका आरोपी रेशमलाल चौधरीले आममाफी दिनुले गम्भीर प्रश्न उठेको बताएका छन्। उनले सर्वोच्च अदालतको फैसलाको पूर्णपाठ समेत नआउँदै स्वत स्वार्थको लागि चलिएको कदमले विधिको शासनलाई चुनौती दिएको बताएका छन्। उनले यस कार्यले दण्डहीनतालाई संस्थागत गर्ने कार्यकर्तव्य पालन सिलसिलामा खटिएका सुरक्षाकर्मीको मनोबल गिरेको महसुस पार्टीले गरेको समेत नेकपा एमाले बताएको छ। यस घटनाले सरकारले सर्वसाधारणमा नुनचुक छर्केको बताए। दर्शकबिन, यसैबीच यता भने राष्ट्रपति रामचन्द्र पौडेलबाट नागरिकता विधेयक प्रमाणीकरण भएको विरोधमा नेकपा एमाले देशैभर प्रदर्शन गर्ने भएको छ। शुक्रबार बसेको नेकपा एमाले सचिवालयको बैठकले राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण हुनु सांसदको अपमान भएको ठहर गरेको छ। बैठकपछि उपमहासचिव प्रदीप कुमार ग्यावालीले भने अघिल्लो सांसदले पारित गरी प्रमाणीकरण गर्नका लागि पठाएको संवैधानिक समयसीमाभित्र प्रमाणीकरण नभएपछि निष्क्रिय अवस्थामा रहेको विधेयकलाई ताजा निर्वाचन भएर नयाँ प्रतिनिधि सभा गठन भइसकेको समयमा यस प्रतिनिधि सभाले पहिलो अधिवेशन सम्पन्न गरी दोस्रो अधिवेशन चालु रहेको अवस्थामा मन्त्रिपरिषदले विधेयक प्रमाणीकरणको सिफारिस गर्ने र राष्ट्रपतिबाट प्रमाणीकरण हुनु संसदको अपमान हो भनेको छ। हाम्रो पार्टी विधेयक प्रमाणीकरणका क्रममा गरिएको संविधानको ठाडो उल्लङ्घन र सांसदको विशेष अधिकारको हननको देशभर सशक्त विरोध प्रदर्शन गर्ने समेत बताएको छ। उनले प्रधानमन्त्रीको विदेश भ्रमणको केही घण्टा अगाडि मात्रै संविधानको विधि प्रक्रिया विपरीत गरिएको प्रमाणीकरणले सरकार र राष्ट्रपति कार्यालयले नागरिकताको विषय नेपालको आन्तरिक मामिला नभई बाह्य चासोको विषय भएको नजिर स्थापित गरेको समेत नेकपा एमाले बताएको छ। नेकपा एमाले अन्तत नागरिकता विधेयक विरुद्ध देशैभरि प्रदर्शन गर्ने भएको हो। दर्शकबिन, यसैबीच यता नागरिकता विधेयकको खारेजीको माग गर्दै काठमाडौँको माइती घरमा समेत प्रदर्शन भएको जानकारी प्राप्त भएको छ।